नमस्ते, म त आज पनि यसो दरबार मार्गतिर घुम्न आएँ। कस्तो मलाई यो घुम्ने बानी लागेपछि यस्तै हो फेरि के, त्यही भएर आइरहेको छु। शेर्पा महलको यो क्याफेमा छु म। चेलीले आजकल चाहिँ यो केरा खान थालेकी छ। हेर्नुहोस् न, यी आँप केरा कस्तो मन मन लाएर खान्छे। ल हेर्नु, मान्छेले खाएको जस्तै गरेर सबै खाइसके। ऊ ल हेर मेरो सानेले, ल हेर मेरो सानेले कचौरी खाएको होला नि। आमै आमै आमै, ऊ अब के गर्छ हेर्नुहोस् है त, एकछिन हेरौँ। त्यही खाइरहन्छ उसले, खाइरहन्छ उसले। अनि बोक्रा चाहिँ ट्याक्क लगाएर फाल्छ। बोक्रा फाल्यो है मेरो सानेले, बोक्रा चाहिँ फाल्यो। अब पुग्यो। अस्ति त त्यहाँ पसल लगेको, पसलबाट तिनवटा केरा चोरेर अनि उसले खाएकी के त्यहीँ बसेर। मलाई त यस्तो हाँस उठ्यो। अनि मैले फेरि म पैसा तिर्दिन्छु भन्दा नि त्यो भाइले पर्दैन पर्दैन भनेर भन्यो। हेर्नु न ल। घरमा आइपुगेको त ठ्याक्कै बत्ती गइरहेको बेला परेको रहेछ। दिउँसभरि अब त्यो रमाइलो भयो, यताउति हिँड्यो ओर्यो सबै। घरमा बिचरा मेरो चेली एक्लै थिए आज। अनि आएको त नत्र हामी त्यो भर्याङ छ नि, यसरी चढ्दा चढ्दै उसले ठ्याक्क उठेर के भन्छ त्यो ढोका कोतर्न थाल्छ, आज कोतरिन। अनि उसले त्यसो नगरे पनि कस्तो त्यो नरमाइलो लाग्ने क्या। अनि सानो भनेर भनेको, अब सक्ने भए त हजुर भन्थे। अनि आएर फेरि ढोका यसो ख्वार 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 गरी ढोका खोलुन्जेल कस्तो साथी छ भने नि मेरो त्यो त अचम्मैको साथी छ क्या। अनि यसो बिरामी भयो भने पनि यसो मतलब केही हुन्छ नि, त्यो बेलामा पनि आएर हेरिरहन्छ। अनि फोहोर आउँछ नि त, फोहोर आएको बेलामा अब कहिलेकाहीँ त कस्तो निदाइरहेको हुन्छ नि, उसले हत्तनपत्त आएर मेरो गालामा चाट्न थाल्छ क्या, फोहोर आयो भनेर। अनि छोरी बाहिर गएकी छ भने छोरी आएको थाहा पायो भने पनि उसले मलाई बोलाउनै आउँछ। अनि मेरो छोरा आएको थाहा पाउनु बित्तिकै, स्कुटरको आवाज आउनु बित्तिकै अनि पहिला त्यो झ्यालबाट ऊ गर्छ, अनि यता आउँछ, अनि मलाई बोलाउँछ, अनि गएर ढोका खोल्छु। हेर्नुहोस् त, त्यो बाढीले गर्दाखेरि बिचरा त्यो दुइटा, एउटा कालो र एउटा खैरो कुकुर त्यो केमा बसिरहेको रहेछ नि है, कसरी बगाएर लगेको। म त किन होला भने मलाई त यस्तो होइन, पहिला पहिला पनि अब मेरो माइतीमा पनि ऊ पाल्ने त पाल्ने नै हो हामी होइन। मेरो ठुल्दाइलाई एकदमै मनपर्ने क्या कुकुरहरू, अनि पाल्थ्यौँ। त्यो बेलामा आफू पनि सानो थियो, मतलबै हुन्थेन। अनि अहिले अब यो मेरो चेलीलाई उ गरेदेखि हो कि पालेदेखि चाहिँ मलाई यस्तो हुन्छ नि, मलाई त बाबै त्यो बिचराहरूको अब उनीहरूको भाषा हामीले पनि त अलिअलि भए पनि अब मतलब देख्न के अरे बुझ्न ओर्न थाल्यौँ नि त। जस्तो उसले हाम्रो भाषा बुझी, हामीले उसको भाषा बुझ्यौँ होइन, त्यही भएर पनि होला कस्तो लाग्छ कस्तो लाग्छ, कुरै छाडिदिनुहोस्। म त भुजा पकाउँछ नि होइन, अनि बेलुकाको कहिलेकाहीँ बढी हुन्छ, कहिले बिहानको बढी हुन्छ। मान्छेहरूले चाहिँ कुकुरलाई दिन्छ कि, म त नदिने, किनभने गनायो ओऱ्यो भने हामीलाई पो थाहा हुन्छ त, पेट दुख्यो ओऱ्यो भने हामीले पो भन्न सक्छौँ त, बिचरा उसले त भन्न सक्दिनँ नि। त्यही भएर पनि कुकुरलाई चाहिँ माया गरिदिनुहोस् क्या। कस्तो त्यो मैले सक्दै नसकेको, म त रोएँ। त्यो दुइटा, एउटा कालो र खैरो कुकुर त्यो कसरी कराउँदै थियो क्या, आखिर खोलाले लगिहाल्यो। अब हुन त त्यो बाँच्न पनि सक्छ, बाँचे पनि होला होइन, त्यो खै के त्यही टिकटकमा देखाएको त हो नि मैले, अन्त त अब कहाँ देख्नु, अन्त अब जाने कुरा पनि आएन, गएको पनि छैन, त्यही टिकटकमा देखेको उसमा चाहिँ मलाई एकदमै एकदमै नरमाइलो लागेको छ एकदम। अरे शिव, कहिलेकाहीँ त यस्तो लाग्छ नि, यो कुकुर भन्ने जात हुन त सबै पशुपन्छीको आँखामा चाहिँ उनीहरूको भाव झल्केको हुन्छ। हामीले उनीहरूको आँखा हेऱ्यो भने थाहा हुन्छ कि उनीहरू के हो भनेर क्या। कति मायालु आँखाले यसरी हेर्छ क्या। कहिलेकाहीँ त मेरो चेलीले आमा नै भन्छ भने, अनि उसलाई वास्ता गरेन भने मेरो खुट्टानिर बसेर अनि घुर्की लाउँछ, हुँ हुँ गर्छ, कहिले के गर्छ कहिले के गर्छ। मेरो सानो बच्चा, मेरो ज्ञानी बच्चा यस्तै छ हेर्नुहोस्। अब खै त भिडियोमा लाइक कमेन्ट पनि आउन छोड्यो, कसैको आँखा पो लाग्या हो कि जस्तो नि लाग्छ मलाई त। ल जे होस्, हेर्नेले त हेरिदिइरहनै भएको छ होइन। अब हामी त्यस्तो त्यो उत्ताउलो भएर कहिले के कहिले के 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 हामी त्यस्तो बनाउन सक्दैनौँ। जे होस् मनको रहर, यो एउटा च्यानल चाहिँ मैले त्यो के अरे के गर्ने, त्यो के अरे मोनिटाइज गर्ने रहर के, त्यही भएर यसो माया गरिदिनुहोस्, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। म यसो त्यो गरिरहन्छु नि म। फेरि यसो कि एज अनुसार पनि हुँदो रहेछ। जस्तो मेरो एजको मान्छेहरूलाई मैले बोलेकैहरू भनेको मतलब मैले जे बोल्छु नि त्यही टाइमको चाहिँ म बोल्छु नि त, आफ्नो एज अनुसारको होइन। त्यसले गर्दाखेरि चाहिँ अनि मेरो एजको मान्छेहरूलाई मैले बोलेको मनपर्छ होला। त्यस्तै त्यस्तै एज फ्याक्टरले पनि काम गर्दो रहेछ क्यारे है। जे होस् खुसी लागेको छ, यहाँहरूको साथ र सहयोग अलिअलि भए पनि पाएको छु। हस् त है,